प्रथम तपाईलाई नमस्कार और मेरा सम्पूर्ण जति पनि हाम्रो भक्तजनहरू हुनुहुन्छ दार्जिलिङ, खरसाङ, अल ओभर इन्डिया संसारकै मेरा जति जति पनि भक्तजन छ उहाँहरूलाई एकदम हार्दिक शुभेच्छा, शुभकामना। कारण किनभनेदेखि शिवरात्रि भनेको यस्तो महाशक्ति चिज हो होइन। जब उहाँलाई हामीले मान्दैछौँ भने हामीलाई सुख दुःख कष्ट र सबै निवारण हुन्छ होइन। रोग कष्ट जररोग र मृत्युले कसलाई सताउँदैन होला है। जब आपद पर्छ त्यति बेला ओम नमः शिव भनेर त हुँदैन होइन। हामीले ध्यान बरु दिल बरु कर्म गर्नु आउनुपर्छ, कर्म गर्नुपर्छ। शिवरात्रि पूजा राम्रोसँगले गरौँ, देवी पूजा हामी गर्छौँ, शिवरात्रि गर्छौँ, सबै पूजा आजा गर्छौँ। अब बुद्ध पूर्णिमा आउँछ, त्यो पनि हामी राम्रोसँगले नै पूजापाठ अर्चना गर्छौँ होइन। अनि
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
सम्पूर्ण भक्तजनहरू यसरी नै भेला हुनुहुन्छ। अहिले चाहिँ तपाईँको किन कम्ती भएको भन्ने कुरो चाहिँ फिलहालमा चाहिँ यहाँबाट अस्ति विन्टरमै डिसेम्बरतिर सबै प्लेन साइडमा जानु भएको छ ठन्डाको उस कारणले गर्दा। अब बिस्तारै बिस्तारै उहाँहरू आउनुहुन्छ होइन। अनि भक्त और भगवान भन्छ, भक्त जब भगवानलाई नतमस्त भइकन कर्म गर्छ भगवानले उहाँलाई आशीर्वाद दिनुहुन्छ है। अनि तपाईँहरू बहुत टाढो टाढोबाट आउनु भएको छ हाम्रो भक्तजनहरू है, उहाँहरूको एकदम समृद्धि सुख शान्ति भगवानले अवश्य बनाइदिनुहुन्छ। जुन दिन चाहिँ उहाँहरूले एकदम दिलबाट खोलेर गर्छन्, भगवानले दिनुको लागि के ठुलो कुरो छैन, दिइहाल्नुहुन्छ होइन। तर भगवान चाहिँ हो कि होइन भनेर हामीले कर्म गर्यो भने चाहिँ भगवानले हामीलाई के कुरो पनि दिनु सक्दैन, गर्नु पनि सकिँदैन है। भनेर चाहिँ शिव त अब देव आदिदेव महादेव होइन, उहाँलाई पूजा गरेन भने त त्यो त भ्रष्ट नष्ट के के हुन्छ हुन्छ होइन। अनि हाम्रो नेपालीमा सबै जातमा एउटा हाम्रो के छ अरे विश्वास छ है, भगवानलाई गरेपछि चाहिँ हाम्रो कर्महरू राम्रो हुन्छ बनेर जान्छ, हुनु पनि अवश्य बनेर जान्छ है। अनि हामीले आफ्नो लागि मात्र गरेको छैनौँ, यो संसारको लागि गरेको छ। पशु प्राणी रुख पात होइन, हावा पानी तुफान, अहिले कस्तो कस्तो स्थिति आउँदैछ, भाइरसहरू कस्तो कस्तो आउँदैछ होइन, ती भाइरसको लागि हामीले पूजा अर्चना गर्दैछौँ है। अनि आफ्नो आफ्नो धर्मानुसार मान्यो भने मन्दिरमा एकट्ठा भएर हामी सबैजना एक भएर पूजा गर्दैछौँ है। अब एकछिनमा हवन पाठ हुन्छ, हवन पूजा हुन्छ, यसरी नै हामी सदैव गर्दै लाउँदैछौँ। र मेन विशेष त हामी च्यानलको जो च्यानल तपाईँहरू आउनु भएको छ हजुरहरूलाई बहुत बहुत धन्यवाद होइन। सम्पूर्ण मेरो भक्तजनहरूलाई बहुत बहुत धन्यवाद, आउने नआउने सम्पूर्णलाई धन्यवाद भन्दै thank you. यति नै हाम्रो सरलाई पनि बहुत बहुत, कृष्ण सरलाई पनि धन्यवाद एकदम है। यो चाहिँ एउटा लामै कथा जान्छ तर म सर्टकटमै भनिदिन्छु है। मन्दिर चाहिँ 2001मै यसको स्थापित भएको हो होइन। मेरो मेन मन्दिर छ सुकिया पोखरीमा छ ठुलो मन्दिर है। छवटा मन्दिरमा चाहिँ, सातवटा मन्दिरमा चाहिँ यो मेरो सातवटा पुग्छ, छवटा सुकिया पोखरीमा छ होइन, आफै स्थापित भएको अनि घरभित्र राखेको गर्दा छवटा मन्दिर चाहिँ सुकियामा छ होइन। 2001मा गर्दाखेरि चाहिँ आज टक्कै तपाईँको मन्दिरको आज 26 भनेपछि 25 वर्ष काट्यो होइन।
25 वर्ष।
म चाहिँ 7 वर्षको नानीदेखि कर्म गर्दै गर्दै आएको होइन। अब 47 48 वर्ष पुग्यो, मन्दिर पनि त्यति नै वर्ष मैले झारेको पुगेँ। भनेपछि कमसेकम 40 वर्षको एक्सपिरियन्स त मसित छ नि त हो होइन। कसरी मान्छेले गर्नु के गर्नु भन्ने एक्सपिरियन्स छ। तर 40 वर्षसम्म मैले कसैलाई ठगिन पनि, सबै भक्तजनले बताउनुहुन्छ, कसैलाई 1 रुपियाँ पैसा मागिन पनि है। उहाँहरू जति आउनुहुन्छ जति इच्छाले दिन्छ, इच्छाले दिएको कुरा त लल्कानु पनि भएन होइन। अनि हाम्रोमा शनिबार र मङ्गलबार प्रत्येक दिन पूजापाठ राम्रो हुन्छ है। अनि भक्तजनहरूलाई हामी खाली पठाउँदैन, खानासाना खुवाइओरी उनीहरू मजाले नै खुसीसँगले जानुहुन्छ है। अनि भगवान्ले पनि शक्ति दिनुहुन्छ होला सायद भाइ होइन। अनि के भनेदेखि चाहिँ जस्तै कामबाट पनि ब्याक हटिनु मन लाग्दैन। सायद बेलुका च्यानल हेर्नुहुन्छ होला, उहाँले सबैले मलाई राम्रोसँगले चिन्नुहुन्छ र कसैको केसलाई मैले आजसम्म ललकारेको छुइनँ। उहाँहरू 100मा 80% उहाँहरू काम छिरेको छ है। अब एक दुईजना होला त्यस्ता, अघि मैले भनेको छु भगवान हो कि होइन भन्ने मान्छेको चाहिँ कर्म बनिनु सक्दैन होइन। यहाँ फोटोहरू तस्बिरहरू हेर्नुहोस्, यत्रो यत्रो मान्छेको फोटो तस्बिरहरू छ होइन। यो त्यसै त गरेको छैन, यहाँ सबैको फोटोहरू छ होइन। यहाँभित्र फोटो तस्बिरहरू छ, कपडा लुगाहरू छ होइन। भित्र 5 बोरा जस्तो फोटो छ, तर ड्याम्प लागेको छ तपाईँको है। त्यसले गर्दाखेरि मैले भगवान्लाई चाहिँ धन मागेन, मेरो भक्तजनहरू खुस गरिदिनु, रोग कष्ट जाति होस्, निवारण होस् भनेर म 25वटा जडीबुटी पनि जान्दैछु तपाईँको है। तर के गर्नु, टाइमले दिँदैन होइन। स्कुल पो जानु कि यता पो गर्नु कि हो कि होइन भन्नुहोस् त विचार।
आज सुन्नुहोस् न, यो आजको पूजामा धेरै भक्तहरूको उपस्थिति देखियो, सँगै तपाईँले उहाँहरूलाई सायद झारफुक होला होइन, तपाईँले गर्दै गरेको पनि देख्यो, टिकाटालो गर्दै गरेको पनि देखियो।
हजुर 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 हजुर
विशेष हाम्रो माध्यम है, अन्य नयाँ जसले पनि तपाईँलाई भेट्ने, तपाईँको मन्दिरमा आउने इच्छा भएको ती मानिसहरू अथवा भक्तजनहरू आउनु पर्यो अथवा सम्पर्क गर्नु परेमा कस्तो प्रकारले गर्नु सकिन्छ या सकिँदैन त्यो पनि बताइदिनुहोस् न।
हजुर। अच्छा, thank you, तपाईँलाई धन्यवाद है। त्यो चाहिँ यस्तो छ कि अहिले तपाईँको पर बोर्ड पनि छ दुईटा बाटोमा, उहाँहरूलाई एडभान्स नम्बर पनि उहाँहरूलाई मसँग कन्सल्ट गर्नु सकिन्छ है। अनि मलाई हुन्छ शनिबार र मङ्गलबार चाहिँ कन्फर्म भेट्नुहुन्छ है। अनि म राति पनि भन्दिनँ, 1 बजी राति म हस्पिटल इडेन प्लान्टर्सहरू गएर मान्छेलाई झारफुक गरिदिन्छु होइन। अनि उहाँहरूले मलाई चाहिँ आउँदाखेरि आउनु सक्नुहुन्छ, तर चोखो भइकन है, नखाने उस नखाइकन, शुद्ध शरीर शुद्ध भइकन आयो भने म प्राय बिहान र बेलुका जति भ्याउँछु त्यति गरिदिन्छु है। मेन मलाई भेट्ने टाइम चाहिँ तपाईँको शनिबार र मङ्गलबार।
र आज यो एउटा पवित्र शिवरात्रिको पर्व चलिरहेको छ र यो पर्वमा हामी सम्पूर्ण भक्तगणहरू आज महाकाली शिव मन्दिरमा उपस्थित छौँ र यो एउटा सौभाग्य हो, रानीहिटीको नै म सौभाग्य हो जस्तो लाग्छ। र हजुरले यहाँ बोर्ड देख्नुभयो, राजबारी श्री श्री महाकाली मन्दिर भनेर छ अघि, उहाँ कन्ट्याक्ट नम्बर पनि छ। र यहाँ मन्दिरमा आउँदाखेरि चाहिँ सूचना, माछा मासु अन्डा खाएर तथा अशुद्ध अवस्थामा मन्दिर परिसरमा प्रवेश निषेध छ भनेर भन्नुभएको छ गुरुज्यूले। हुनु पनि पक्का हो रहेछ त्यो। र म चाहन्छु हजुरलाई म अलिकति मार्गदर्शन गराउँ। र मन्दिरको हजुरले देख्नु भइरहेछ अघि, यसरी यो मन्दिर भइरहेछ, अहिले पूजा चलिरहेको छ। र यसमा हामीले पण्डितज्यू एकदमै पोख्त पण्डितज्यू आउनुभएको छ, उहाँलाई हामीले निम्ताएका छौँ आज। र त्यसै गरेर भक्तजनहरूभित्र धेरै कामहरू गरिरहनु भएको छ। जो यो हामीले झन्डा सबै भक्तजनले यसरी हामीलाई गर्नुहुन्छ त्यहाँ गरेर, र हाम्रो यस्तो खालको एउटा भइरहेछ। र हजुरहरूले तुलसी यस्तो राम्रो फुलेको कहिले पनि देख्नु भएको थिएन होला, तुलसी यसरी फुलिरहेको छ। र त्यसरी हामी यहाँ अहिले गेटको प्रवेश गर्दैछौँ र प्रवेश गरेर अहिले र यहाँनिर चाहिँ हामी यसरी यहाँ अहिले पूजा चलिरहेको छ,
ओम वज्रेभ्यो नमो नमः। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता तस्यै नमः, तस्यै नमः, तस्यै नमो नमः। ओम वज्रेभ्यो नमो नमः। या गच्छ या गच्छ या उत्तरं
पूजा चल्दैछ। र यतापट्टि चाहिँ महाकालीको साक्षात रूप छ र यति राम्रो राम्रो काम गरेर भइरहेको छ।
प्रताप पादयो मुखे आचमनीयं पुनराचमनीयं सर्वाङ्गे पञ्चामृत स्नानं पुनः शुद्धोदक स्नानं अष्टदल
र हजुरले र यो मूल मन्दिर चाहिँ हामी यसरी यहाँ गुरुजी हुनुहुन्छ, यहाँ मूल मन्दिरमा हामी यसरी म विगत 14 वर्षदेखि यसरी यहाँनिर आइरहेको छु।
नमस्करोमि।
र एकदमै गर्वको कुरो, हामीले माँ काली मन्दिर रानी हिट्टीमा यसरी यो मन्दिर यहाँ स्थापना हुनु भनेको हामी सम्पूर्ण विश्वभरिकै भक्तजनहरूको लागि राम्रो कुरो हो। र म चाहन्छु कि जति पनि नजोडिनु सकेका भक्तगणहरू पनि एकपल्ट दर्शन गरुन् यहाँ एकपल्ट, र म त्यो चाहन्छु।
ओम वज्रेभ्यो नमो नमः।
र जति पनि भक्तगणहरूलाई हामी हर वर्ष उहाँहरूलाई निमन्त्रण गरेको हुन्छौँ, बोलाएको हुन्छौँ।
ओम वज्रेभ्यो नमो नमः।
र त्यसमा हामीले जति पनि जोडिनु भएको छ उहाँहरू सबैलाई राम्रो भएर गइरहेको छ। र आगामी दिनमा अझै हामी जोडेर राम्रो गर्न सकौँ। र गुरुज्यूकै मार्फतबाट हामीले यहाँ उदय सोताङज्यूलाई पनि निम्ताएका थियौँ, त्यसै गरेर म्याजिस्ट्रेट सुजय सरकार सरलाई पनि हामीले निम्ताएका थियौँ, त्यसै गरेर गोर्खा वेलफेयर वुमेन फोरमका हाम्रो कविता म्याडमलाई पनि निम्ताएका थियौँ। उहाँहरू सबैजना यहाँ आइसक्नु भएको छ। र त्यसै गरेर हाम्रो तक्दाबाट पनि पेम्बा शेर्पाज्यू जो महान कवि हुनुहुन्छ, उहाँ बङ्गलामा, अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा पोख्त कवि हुनुहुन्छ र उहाँलाई पनि हामीले यहाँ ल्याएर सम्मान गर्यौँ। र आगामी दिनमा पनि अझै हामी धेरै धेरै काम कुरोहरू गर्ने हाम्रो सोच छ। र आदरणीय गुरुज्यूलाई म दुई शब्द
नैवेद्यं
ए हजुर, र अलिकति समय मिलाएर हामी आउँछौँ।
करोमि।
हजुर एकछिन हजुर। र हजुरलाई अझै हामी यहाँ परिभ्रमण गराउनेछौँ र यो भित्र मन्दिरको परिदृश्य अलिकति हजुरलाई, र यहाँ हाम्रो किचनमा विभिन्न परिकारहरू आजको निम्ति बनिरहेको छ। विभिन्न परिकारहरू, यहाँ सेलरोटी पनि भर्खर आइपुगेको छ। यहाँ सेलरोटी पनि भर्खरै, हेर्नुहोस् यहाँ हाम्रो एकदम ठेट नेपालीको रोटी नै हामीले पाइरहेको, कोल्के रोटी नै हामीले पाइरहेका छौँ। र अझै हजुरलाई परिभ्रमण गराउँदै र यहाँ गुरुज्यूको निवास स्थान हो यो है। अनि गुरुज्यूले धेरै ठुलो ठुलो काम कुरोहरू गरेर ठुलो ठुलो उपलब्धिहरू पनि हासिल गरिसक्नु भएको छ। र अझै हजुरहरू जोडिनु भयो भने स्वयं तपाईँहरूले आफै नै यहाँ देख्न पाउनुहुनेछ। र म चाहन्छु कि कुनै पनि चाडपर्वमा हजुरहरू अवश्य जोडिनुहुन्छ भन्ने म आशा राख्दछु। Thank you so much. सबभन्दा पहिले त एजे न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म कृष्ण प्रधान प्रेरणाको एकदमै अभिनन्दन स्वागत जनाउन चाहन्छु। र विशेष आज यो महाशिवरात्रि हरेक वर्ष गरिन्छ र यो म विगत 14 वर्षदेखि यहाँ संलग्न रहेर कार्य गर्दै आइरहेका छौँ हामी। र शिवरात्रि नै किन भनेर भन्दा चाहिँ यहाँ हाम्रो गुरुआमा हाम्रो रिना सुब्बाज्यूलाई पनि शिव नै उत्रिनु भएको छ। त्यसै गरेर गुरुज्यू पाल्देन डुक्पाज्यू, उहाँलाई मा कालीले 7 वर्षको उमेरदेखि नै उहाँलाई दर्शन दिनुभएको हो। र उहाँले अब आज 40 वर्ष, उहाँको उमेर अहिले 47 वर्ष पुग्नुभयो र 7 वर्षदेखि उहाँलाई दर्शन गर्नुभएकोले गर्दा अब 40 वर्षदेखि उहाँले यो सेवा गर्दै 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 आउनु भएको र अब त धेरै नै पोख्तता आइसकेको छ उहाँहरूमा। र अहिलेसम्ममा झनै झनै 30-35 लाख भक्तजनहरूको सेवा गरिसक्नु भएको छ। र त्यसरी नै हामी पनि जोडियौँ। म 14 वर्षदेखि जोडिँदै आएँ र आउँदाखेरि उहाँले नै मलाई आशीर्वाद दिनुभयो र विभिन्न ठाउँमा पठाउनु भयो। त्यहाँ मैले एकदमै सफलतापूर्वक काम कुरोहरू गर्दै गर्दै आएँ। र यो महाशिवरात्रि चाहिँ स्पेसल हो हाम्रो निम्ति, महाकाली मन्दिरको निम्ति, रानीहिट्टीको निम्ति। र जतिजना पनि भक्तजनहरू यहाँ उपस्थित हुनुभयो, उहाँहरूको कसैको घर थिएन, उहाँहरूले अहिले बिल्डिङ बनाउनु हुँदैछ। कसैको गाडी थिएन, उहाँहरूले राम्रो राम्रो गाडीहरू किन्नु भएको छ। जस्तै म आफै उदाहरण हुँ यसको कि मैले पहिला म रेन्टमा बस्थेँ, अब अहिले मेरो आफ्नै घर मैले बनाउन सकेँ र विभिन्न ठाउँहरूमा मलाई पठाउनु भयो, म त्यहाँ सफलता हासिल गरेँ। र म सम्पूर्ण भक्तजनहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू पनि जोडिनुहोस् महाकाली मन्दिरसँग। र यो एउटा सौभाग्य हो हाम्रो उहाँहरूसँग जोडिनु पाउनु। अनि खुदै उहाँ स्वयं गागा छिरिङ डुक्पा जो फ्रिडम फाइटर हुनुहुन्थ्यो, उहाँको नाति हुनुहुन्छ उहाँ पाल्देन डुक्पा। त्यसै गरेर यहाँ जो गुरुआमा हुनुहुन्छ रिना सुब्बा, उहाँ रिना सुब्बा जो टर्नबुल स्कुलको सर्ट एन्ड टाइपिस्ट गर्नुहुन्थ्यो सूर्यकला सुब्बा, उहाँको भदैनी हुनुहुन्छ। ल हेर्नुहोस्, भगवानको जोजन कस्तो राम्रो मिलेको छ। यता ठुलो मान्छेको नाति, यता ठुलो मान्छेको भदैनी मिलेर चाहिँ आज महाकाली मन्दिरलाई चारैतिर विश्वभरि नै फैलाउने काम भइरहेछ। जस्तै कि उहाँको अस्ट्रेलियाबाट अनलाइन उहाँले के के जाति गरिदिनुहुन्छ, जाति हुन्छ। त्यसै गरेर एकजना सिक्किमको व्यक्तित्व आउनुभएको थियो, ठुलो कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँको ठुलो काम झनै झनै 55 करोडको काम उहाँले सफलतापूर्वक गरिदिनु भएकोले गर्दा अहिले यहाँ एकदमै राम्रो उहाँले 8-10 लाखको एउटा चिज बनाइदिनु भएको छ यहाँ पछाडिपट्टि। त्यसै गरेर एकजना दिल्लीको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको पनि एकदमै असम्भव कार्य उहाँले सफल बनाइदिनु भयो र म जत्रै अग्लो यहाँ बक्स दिनुभएको छ उपहारको निम्ति। र उहाँहरूको किन यो कुरो भन्दाखेरि उहाँहरूको काम नबनेको भएदेखि त उहाँहरूको कुनै इच्छा पुरा नगरेको भएदेखि त यस्तो उपहारहरू दिने पनि थिएन र म पनि यहाँ जोडिने थिइनँ होला। तर मेरो एकदमै राम्रो राम्रो कामहरू भयो र आज स्वयं हाम्रो सुरज भाइ पनि यहाँ संलग्न हुनुभयो, मलाई साह्रै खुसी लाग्यो। अब मैले भनेको छु भाइलाई, भाइ पनि बुहारी पनि नानी पनि लिएर आएर जोडिनुहोस्।
र जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, भक्तगणहरू हुनुहुन्छ, उहाँहरू सबैजना फेरि हामी जोडिनु पाऊँ र हाम्रो जति पनि मनोकामनाहरू चाँडै पुरा होस् भन्ने मेरो इच्छा छ हजुर। Thank you so.